एउटा दुइटा मात्र दाँत नभएर धेरै किरा लाग्नेहरू देखिएको छ क्या। अनि अब अहिलेको खानपिन पनि त्यस्तै छ नि त, सायद त्यसले गर्दा पनि होला। अनि प्लस अवेरनेसहरू चाहिँ डेन्टलको रिलेटेड अवेरनेस चाहिँ अलिक मान्छेहरूमा चाहिँ अलिक कमै देखिएको छ क्या, होइन। अब हामीले त्यो रिलेटेड त्यो कारणले गर्दा पनि यस्तो क्याम्पहरू गरेर अवेरनेसहरू पनि गराउने, प्लस अब ओरल हेल्थ हाइजिनको बारेमा पनि अवेरनेस गराउनुको लागि हामी क्याम्पहरू गरिरहेछौँ।
बुद्ध डेन्टल हस्पिटल चाबहिल काठमाडौँले सामाजिक उत्तरदायित्व र दन्त स्वास्थ्य सम्बन्धी सचेतना जगाउने उद्देश्यले हालै भक्तपुर बालकोट स्थित मेरिगोल्ड स्कुलमा निशुल्क दन्त शिविर सम्पन्न गरेको छ। सो शिविरमा दक्ष दन्त चिकित्सकहरूको टिमद्वारा विद्यालयका शिक्षक शिक्षिका र विद्यार्थीहरूसहित झन्डै 600 जनाको निशुल्क डेन्टल चेकअप गरिएको थियो। यो स्कुलका प्रिन्सिपल सर हामीसँग हुनुहुन्छ। शिविर चाहिँ कतिको उपयोगी देखियो सर?
एकदमै उपयोगी हुन्छ हैन, किनभने यो चाहिँ बेसिक अथवा स्क्रिनिङ गर्ने प्रोग्राम हो हैन। यहाँ चाहिँ अब उहाँहरूले साधारण चेकअप गरेर बच्चाहरूमा के समस्या छ त्यो पत्ता लगाउनुहुन्छ र यहाँबाट अलि जटिल खालको छ भने उहाँहरूले त्यहाँ उहाँको डेन्टलमा बोलाउनुहुन्छ। त्यो कारणले गर्दा यो राम्रै छ।
यसलाई कस्तो निरन्तरता दिने पनि हुन्छ कि के हो?
यो निरन्तरता दिनुपर्छ होला, किनभने अब यो डेन्टल नजिकै छ, यहाँबाट वकिङ डिस्टेन्स 5 मिनटको वकिङ डिस्टेन्स भएको हुनाले यो हामी कन्टिन्यू नै गर्नुपर्छ जस्तो लागिरहेको छ मलाई।
The dental clinic प्रालीका चाहिँ एडमिन म्यानेजर राजेश गर्तोला सर हुनुहुन्छ। सर, स्कुलमा चाहिँ तपाईँहरूले यो यसरी चाहिँ क्याम्पहरू आयोजना गर्नुको पछाडिको कारण चाहिँ के होला?
सर, मुख्य कारण चाहिँ के हो भनेदेखि हामीले अब बच्चाहरूमा अलिकति स्कुल पढ्ने बच्चाहरू या चाहिँ कलेज पढ्ने बच्चाहरू होस्, उनीहरूमा चाहिँ अलिकति यो डेन्टल सम्बन्धी अर्थात् दाँत सम्बन्धी अलिकति चेतना नभएको देखियो। हुन त म पनि पहिले अब 20-21 वर्ष टिचिङ फिल्डमै काम गरेको मान्छे, त्यतिखेर मैले भोगेको कुरा हो यो। बच्चाहरूलाई या चाहिँ हामी अभिभावककै रूपमा पनि हामीलाई थाहा छैन कि दाँत दुख्दाखेरि हामी डक्टरकैमा जानुपर्छ, डेन्टिस्टकैमा जानुपर्छ भन्ने कुरा हामीलाई चेतना छैन। नर्मल्ली हाम्रो सोचाइ के छ भनेदेखि दाँत दुख्यो भने हाम्रै अभिभावकहरूले पनि हामीलाई हिजो भनेका कुरा चाहिँ के थियो भने तातो पानी तता नुन हालेर चाहिँ पानी उमाल्थे, अनि त्यो तातो पानीले चाहिँ के अरे मुख कुल्ला गर, दाँत कुल्ला गर भन्ने चाहिँ एउटा चाहिँ भनाइ थियो एउटा। अर्को कुरा भनेको के थियो भन्दाखेरि भने ल्वाङ चपाउने, अर्को चाहिँ नि के अरे जहाँ दाँत दुखेको छ त्यहाँ चाहिँ ल्वाङको तेल राखेर त्यो कपासले चाहिँ चेपेर चाहिँ बस्ने भन्ने एउटा चाहिँ कन्सेप्ट जुन छ, त्यो कन्सेप्टभन्दा राम्रो चाहिँ के हो भने कमसेकम डेन्टिस्टकोमा जानु चाहिँ राम्रो हो भन्ने चाहिँ एउटा कन्सेप्ट लिएर मैले स्कुल स्कुलमा, कलेज कलेजमा हामीले हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ पुग्नुपर्छ र त्यो चेतना चाहिँ त्यहाँ जनाउनुपर्छ कि कमसेकम हामी एउटा नर्मल कस्तो भने टाउको दुख्यो, ज्वरो आयो, बिरामी भयो, या त फार्मेसी जान्छौँ या चाहिँ डक्टरकोमा जान्छौँ, एमबिबिएस डक्टरकोमा जान्छौँ। र फार्मेसीमा जाँदाखेरि पनि त्यहाँबाट चाहिँ फार्मेसी दबाई बेच्ने चाहिँ मान्छे हुन्छ, उसले अलिकति पढेको हुन्छ, उसलाई चाहिँ हामी भन्छौँ कि मलाई यस्तो भएछ, मलाई दबाई दिए भनेर, उसले अन्दाजको भरमा दबाई दिन्छ। भनेदेखि दाँत दुख्दा चाहिँ हामी किन डेन्टिस्टकोमा नजाने त? जेनरल फिजिसियन भन्दा त जान्ने त डेन्टिस्ट हो नि त दाँतको बारेमा त भन्ने त्यो भएकोले गर्दाखेरि यो चेतना जगाउनुपर्छ र यो चाहिँ जागरुक उनीहरूमा चाहिँ जागरुकता ल्याउनुपर्छ भन्ने हिसाबले अहिले स्कुल कलेजमा चाहिँ हामी कुदिरहेका छौँ। एउटा अभियानकै रूपमा चाहिँ मैले यसलाई लिएर हिँडेको छु र मेरो चाहिँ टार्गेट के हो भने काठमाडौँ भ्यालीभित्रका सकेसम्म काठमाडौँ भ्यालीभित्रका चाहिँ सबै स्कुल कलेजहरूमा चाहिँ यो अभियान पुर्याउँ। किन उहाँ हामीले चाहिँ दिने के हो त भन्दाखेरि डक्टर लिएर जाने हो, असिस्टेन्ट लिएर जाने हो, हामीले उहाँहरूको चाहिँ दाँत चेकअप गरेर उहाँहरूलाई हामीले सल्लाह सुझाव दिने हो। त्यस पछाडि उहाँहरूलाई चाहिँ हामीले अब भनेका हुन्छौँ, हाम्रो चाहिँ हस्पिटलको कार्ड दिएको हुन्छ हामीले, अनि डक्टरले चाहिँ काउन्सिलिङ गरेर सल्लाह दिएर चाहिँ प्रेसक्रिप्सन दिनुभएको हुन्छ र त्यो बोकेर उहाँहरू हामी कहाँ आउनु भने उहाँहरूले चाहिँ ओभरअल ट्रिटमेन्टमा 40% डिस्काउन्ट पनि पाउनुहुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ यता डिस्काउन्ट पनि हुने र अर्को कुरो उहाँहरूमा चेतना पनि जाग्ने भन्ने भएकोले गर्दा चाहिँ हामी चाहिँ एउटा अभियानकै रूपमा चाहिँ लिएर हामी अगाडि बढिरहेका छौँ।
तपाईँहरूको यो चाहिँ बुद्ध डेन्टल हस्पिटल प्राली चाहिँ कति ठाउँमा छ?
बुद्ध डेन्टल हस्पिटल प्राली चाहिँ अब चाबेलमा छ हाम्रो मेन हस्पिटल चाहिँ, र यसको ब्रान्च चाहिँ जम्मा हामी कहाँ 5वटा छन् ब्रान्चहरू। त्यसमा एउटा कौशलटारमा छ बुद्ध डेन्टल क्लिनिक भनेर, त्यस पछाडि गोठाटारमा दुईवटा छन्, एउटा बडीमालिका हेल्थ केयर सेन्टर, अर्को चाहिँ गान्धी तुलसी मेयर मनोरा चाहिँ के अरे कम्युनिटी हस्पिटल भनेर छ। त्यस पछाडि सुकेधारामा छ एउटा सुकेधारा डेन्टल क्लिनिक भनेर, अनि त्यस पछाडि हाम्रो बालोखानीमा बुद्ध डेन्टल क्लिनिक भनेर बालोखानी कपनमा छ गरेर जम्मा 5वटा ब्रान्च छन् हाम्रा। र सबै ब्रान्चहरूमा जहाँ हामीले जुन सुकै ब्रान्चको थ्रुबाट पनि हामीले चेकअप गर्नलाई चाहिँ यसरी डेन्टल क्याम्प लिएर गए पनि उहाँहरू त्यो कार्ड बोकेर हामीले दिएको कार्डहरू चाहिँ जुनसुकै ब्रान्चमा जुनसुकै हस्पिटलमा गए पनि हाम्रामा जानुभएको खण्डमा उहाँहरूले डिस्काउन्ट पाउनुहुन्छ।
बाबु, तपाईँको शुभ नाम?
रूपक जोशी।
ए, यो कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
अहिले 9मा।
यो स्कुलहरूमा यस्तो कुराहरू विद्यार्थीहरूलाई कतिको जरुरी छ जस्तो लाग्यो आफूलाई?
यो जरुरी हुन्छ किनकि कसैको दाँत यस्तो हुन्छ अनि उनीहरूलाई थाहा हुँदैन अनि चेकअप पनि गराउँदैन नि त्यसैले।
अनि के भन्नुभयो तपाईँलाई डक्टरले?
अहिले मैले ब्रेसेस लाउनुपर्छ अरे, अनि त्यही दाँत सिधा गर्नुपर्छ अरे, अनि 17 वर्ष पुगेपछि यहाँ क्याप हाल्नुपर्छ अरे दाँतमा, आरसिटी गरेको दाँतमा।
ए, अहिले हजुरको शुभ नाम?
नम्रता घिमिरे।
के भन्नुभयो तपाईँलाई यहाँ डेन्टिस्टहरूले?
आफ्नो त्यो दाँत छ नि, दाँत एकचोटि हस्पिटलबाट देखाउनु भन्नुभयो,
ए, के भएर छ तपाईँको चाहिँ?
किरा लागेको।
दाँतको स्वास्थ्य कति महत्त्वपूर्ण छ भन्ने लाग्यो तपाईँलाई?
दाँतको स्वास्थ्य के अरे, दाँत चाहिँ एकदम धेरै महत्त्वपूर्ण छ। यो चाँडै खस्यो भने हामीले केही खान सक्दैनौँ, त्यसैले दाँत चाहिँ हामीले बेलैमा उपचार गर्नुपर्छ भन्ने लाग्छ।
डाक्टर, यो चाहिँ खास गरिकन अब यो तपाईँहरूले चाहिँ अब यो स्कुलहरूमा यसरी चाहिँ डेन्टल हेल्थ क्याम्प चलाइराख्नु भएको छ, आज यो मेरिगोल्ड स्कुलमा पनि गर्नुभयो, कस्तो रह्यो यो ओभर?
हजुर, अहिले चाहिँ अब खानपिनले गर्दा पनि होला होइन, अब सानो सानो एजमै एकदम धेरै किरा लाग्ने होइन, अनि प्लस अवेरनेसहरू चाहिँ डेन्टलको रिलेटेड अवेरनेस चाहिँ अलिक मान्छेहरूमा चाहिँ अलिक कमै देखिएको छ क्या होइन। अब हामीले त्यो रिलेटेड त्यो कारणले गर्दा पनि यस्तो क्याम्पहरू गरेर अवेरनेसहरू पनि गराउने, प्लस अब ओरल हेल्थ हाइजिनको बारेमा पनि अवेरनेस गराउनुको लागि हामीले क्याम्पहरू गरिरहेको छौँ।
आजका विद्यार्थीहरूमा देखिएका जति चेकअपहरू गर्दाखेरि यहाँहरूको मेजर फाइन्डिङ्सहरू चाहिँ कस्तो कस्तो रह्यो?
अब धेरै जस्तो चाहिँ दाँत किरा लाग्ने एकदम सानै एजमा पनि, अब इभन भर्खर भर्खर के पर्मानेन्ट दाँत आउन स्टार्ट हुने भनेको 6 to 7 इयर्सदेखि हो होइन। त्यति इयर्स सानो एजमा पनि इभन पर्मानेन्ट दाँतमा पनि किरा लागेर कतिको चाहिँ निकाल्नै पर्ने सिचुएसन भएको पनि देखिरहेको छौँ होइन। अब यो चाहिँ अब एक त खानपिन पनि भयो, प्लस ल्याक अफ अवेरनेस पनि भयो क्या, त्यस्तोहरू चाहिँ देखिरहेको छौँ। अनि सानै एजमा त्यो पर्मानेन्ट दाँत निकाल्नु भनेको त ठिक होइन नि त, त्यस्तोहरू पनि देखिरहेको छौँ।
तपाईँहरूले चाहिँ यहाँ बेसिक चेकअप गरिसकेपछि अरू अलिक मेजर अलिकति ठुलो केही गर्नु पऱ्यो भने चाहिँ उहाँहरूलाई डेन्टलमा रेफर गर्नुहुन्छ?
हजुर, डेन्टलमा रेफर गर्ने। अब सानो जस्तो एकदम धेरै हलेको दाँतहरूमा चाहिँ सानो बच्चाहरूको चाहिँ निकाल्ने गर्छौँ, नभए चाहिँ प्रायःहरू चाहिँ डेन्टलमै रेफर गर्ने गर्छौँ।
जस्तो नेपाली सोसाइटीमा चाहिँ पछिल्लो समयमा यद्यपि दाँतको विषयमा चेतनाहरू चाहिँ जागेकै जस्तो लाग्छ, जुन कन्भेन्सनल हाम्रो परम्परागत रूपमा दाँत दुख्दाखेरि हामी जे गर्थ्यौँ, अहिले पछिल्लो समयमा त्यो चेतना निकै आएर डेन्टिस्ट कहाँ जानुपर्छ, देखाउनुपर्छ भन्ने एउटा बेसिक अन्डरस्ट्यान्डिङ अर्थात् त्यो लेभल त आइसक्यो जस्तो लाग्छ होइन? अझै पनि के छ, कुन लेभलमा छौँ हामी दाँतको दन्त स्वास्थ्यको विषयलाई लिएर हेर्दाखेरि?
अब पहिलाभन्दा चाहिँ कम्पेरिटिभली भनौँ न, कम्पेरिटिभली चाहिँ अलिकति धेरै त अवेरनेस चाहिँ छ, तर पनि लाइक बेसिक अब ओरल हेल्थ पनि बेसिक अरू जस्तै अब हामीले ब्लड प्रेसर यताउता चाहिँ नर्मल पनि चेकअप गरेर हुन्छ नि त, डेन्टल कुरा चाहिँ हतपत्त मान्छे चेकअप गराउँदैन रहेछन् क्या। जस्तो unless and until and unless अब एकदम धेरै दुखेको केसमा मात्रै डेन्टलको जाने, नभए चाहिँ त्यस्तो वास्ता गरेको चाहिँ देखिएको छैन क्या। जस्तो अब कमसेकम ट्वाइस इन अ इयर त जानुपर्ने हो नि त, आफ्नो ओरल हेल्थ कस्तो छ। डेन्टल भन्ने बित्तिकै दाँत मात्रै होइन नि त, मुखमा अरू ठाउँमा जिब्रोमा घाउ आउने, कसै कसैको गिजामा प्रब्लमहरू आउने हुन्छ नि, त्यो पनि इन्क्लुड हुन्छ भन्ने कुरा चाहिँ अझै पनि मान्छेहरूमा चाहिँ त्यस्तो अवेर चाहिँ छैन क्या। सो दाँत डेन्टल भन्ने बित्तिकै दाँत दुख्यो भने मात्रै हो, अथवा अरू पनि डेन्टलमा अरू पनि आउँछ भन्ने कुरा चाहिँ मान्छेहरूमा अझै पनि अवेरनेस चाहिँ छैन त्यति धेरै।
अहिले पछिल्लो अब जीवनशैली, खानपान, रहनसहनका कारण पनि दाँतमा समस्या चाहिँ बढ्या हो।
त्यो चाहिँ म अग्री नै गर्छु त्यो कुरामा चाहिँ। अब जस्तो पहिला पहिला भनेको एकदमै प्रोसेस्ड फुड अलिक कमै हुन्थ्यो होइन, एकदमै घरमा पकाएको अथवा जस्तो गाजरहरू खाने, फ्रुट्सहरू खाने हुन्थ्यो। जस्तो अहिले चाहिँ जे पनि junk food, fast food, processed food बढी हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ डेन्टलमा के अरे केरिजहरू, दाँत किरा लाग्ने चाहिँ बढेको चाहिँ हो।
तपाईँहरूको क्लिनिकमा के के सेवा दाँत सम्बन्धी दिइराख्नु भएको छ?
अब हामीले चाहिँ सानो एजदेखि लिएर ठुलो एज जस्तो ओल्ड एजहरूसँग पनि ट्रिटमेन्ट चाहिँ गरेर हुन्छ, जस्तो दाँत भर्नेदेखि लिएर सफा गर्ने, अब कसैको लाइक सिम्पल चेकअपदेखि लिएर अब हुन्छ नि, अब केही प्रब्लम छैन भने यस्तो यस्तो गर्नुपर्छ, अवेरनेस यस्तो यस्तो गऱ्यो भने चाहिँ तपाईँको ओरल हाइजिन बेटर हुन्छ भन्ने चाहिँ के भन्छ एडभाइसहरू दिने होइन। अब ठुलो ठुलो केसमा, कतिपय केसमा चाहिँ अब दाँतै नभएको मान्छेहरूमा पनि दाँतहरू राख्ने चाहिँ ट्रिटमेन्टहरू चाहिँ हुन्छ, जस्तो तारहरू बाँध्ने भयो, दाँत निकाल्नेदेखि लिएर सबै नै हुन्छ प्रायः।
एउटै व्यवस्थापनमा बुद्ध डेन्टल हस्पिटल प्राली चाबहिल, बडीमालिका हेल्थ केयर सेन्टर फोर्स पार्क, गान्धी कम्युनिटी हस्पिटलको डेन्टल ओपिडी र बुद्ध डेन्टल क्लिनिक कोसलटार, सुकेधारा, बालुवाखानी कपनमा सञ्चालित छन्।